ल नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? ल सबै साथीहरूलाई यो गुरुमन्त्र एकाडेमीको अनलाइन प्लेटफर्ममा स्वागत छ साथीहरू। म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर उपस्थित भइसकेको छु। आज हामी सेट 81 लिएर तपाईँहरूलाई सहजीकरण गर्नको लागि फिडब्याकसहित हामी उपस्थित भएका छौँ। ल साथीहरू, अब हामी निम्न माध्यमिक तहको परीक्षा नजिकै छ, लगायतका अन्य परीक्षाहरू पनि साथीहरूका प्राविधिक सहायकका परीक्षाहरू पनि छन् होइन। त्यसै गरी शिक्षा अधिकृतको गण्डकी प्रदेशको शिक्षा अधिकृतको परीक्षा पनि छ। यस्तै थुप्रै परीक्षाहरू छन्। साथीहरू तयारी अवस्थामा रहिरहनु भएको छ, पक्कै पनि तयारीमा जुट्नु भएको छ साथीहरू। र मैले यहाँ साथीहरूलाई शिक्षक सेवातर्फ जुन आधारभूत तह होइन, त्यसै गरी प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको तयारी गरेर बस्नुभएका साथीहरू, त्यसै गरी अध्यापन अनुमतितर्फ निम्न माध्यमिक र माध्यमिक तहको तयारीमा जुट्नुभएका साथीहरू, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्राविधिक सहायक, शिक्षा अधिकृत, शाखा अधिकृत र त्यसै गरी विद्यालय निरीक्षकको तयारीमा जुट्नुभएका तमाम साथीहरू, जो साथीहरूलाई हामी धेरैभन्दा धेरै विषयवस्तुहरू यहाँबाट प्रोभाइड गर्छौँ, जसले गर्दा तपाईँलाई परीक्षाको लागि सहज पनि भएको छ। विगतका दिनहरूमा हेर्दा पनि यहाँबाट धेरै क्वेसनहरू परेको र आगामी दिनमा पनि सम्भावित प्रश्नहरू हामी ल्याउने गर्छौँ साथीहरू। र तपाईँहरूले यति मात्र नभएर जो साथीहरू सङ्गठित सङ्घ संस्थाको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँको करिकुलममा जिके र आइक्यू छ, त्यसै गरी शाखा अधिकृत, नासु र खरिदारका साथीहरूलाई पनि यदि तपाईँको करिकुलममा जिके र आइक्यू छ, तसर्थ 20 देखि 25वटा क्वेसन हामी जिके र आइक्यू लिएर पनि उपस्थित हुने गर्छौँ। त्यो भएर सबै साथीहरूले उपस्थित जनाउनु होला र लाइभलाई सेयर गर्नु होला, यति भन्न खोजेँ मैले। र अब हामी ढिला नगरिकन अब विषयवस्तुतिर जान्छौँ साथीहरू। सबै साथीहरूले लाइभलाई सेयर गरेर सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला। मैले यति भने होइन, तपाईँहरूको सानो सहयोगले हामीलाई हौसला प्राप्त हुन्छ होइन। तपाईँले एउटा निःशुल्क रूपमा यो लेभलको चाहिँ फिडब्याक सेसन प्राप्त गर्नुभएको छ, त्यसले गर्दा पनि साथीहरूले लाइभलाई चाहिँ जति सकिन्छ सेयर गरेर सहयोग गरिदिनु होला। ओके, ल अब मैले 1 मिनट समय दिएँ। अब हामी कम्तीमा 300 150जना भयौँ। अब 300जना पुगेपछि हामी सुरु गर्छौँ। 150जना भयौँ भनेपछि अब तपाईँहरूले 150जनाले एक एकवटा चाहिँ लाइभलाई चाहिँ सेयर गर्नुभयो भने हामी पुगिहाल्छौँ है त। ल सबै साथीहरूले लागौँ त, सबै साथीहरूले सुरु गर्नुहोस् है, सबै साथीहरूले है त। ल फटाफट सुरु गर्नुहोस् त साथीहरू। हेर्नुहोस् है साथीहरू, 300जना नपुगेसम्म म सुरु गर्दैन है साथीहरू। 300जना नपुगेसम्म मैले सुरु गर्दैन। त्यो भएर सबै साथीहरूले लाइभलाई सेयर गरिहाल्नुहोस्। ल फटाफट सेयर गर्ने है साथीहरू, फटाफट सेयर गर्नु होला। ल फटाफट गर्नुहोस् त, फटाफट गर्नुहोस् त सबै साथीहरूले, सबै साथीहरूले फटाफट लाइभलाई सेयर गर्नुहोस्। हामी 300जना भएपछि बल्ल हामी सुरु गर्छौँ है साथीहरू। ल 200जनाको हाराहारीमा पुग्दैछौँ हामी। 300जना नभएसम्म मैले सुरु गर्दिनँ नि फेरि। ल ल फटाफट गर्नु सबै साथीहरू, सबै साथीहरू जो जो साथीहरू उपस्थित हुनुहुन्छ आफू लगायतका विभिन्न ग्रुपहरूमा होइन। ल छिटोभन्दा छिटो गर्नुहोस् त साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त फटाफट, फटाफट गर्नु, फटाफट गर्नु, फटाफट गर्नु, फटाफट गर्नु साथीहरू। ल सबै साथीहरूले लाइभलाई सेयर गर्ने। 300जना नपुगेसम्म मैले सुरु गर्दैन, हजुरलाई थाहा छँदैछ। 300जना पुगेपछि बल्ल सुरु गर्छु मैले। ल अब तपाईँहरूले भर्खरै गर्नुभयो भने एक एकजनाले गर्नुभयो भने भइहाल्छ होइन, हजुरहरूले एक एकजनाले गर्नुभयो भने भइहाल्छ के। ल छिटो गर्नु त, ढिला नगर्नु त साथीहरू। ल सबै साथीहरूले एउटा एउटा सेयर गर्नुभयो भने भइहाल्यो त। ल ओके छ, ओके छ, ओके छ, ओके छ, ओके छ। ल ओके छ, अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस् त क्वेसन नम्बर 1मा संयुक्त राष्ट्रसङ्घीय महासभाले जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 26मा होइन, विश्वव्यापी घोषणापत्र होइन धारा 26मा उल्लेखित शिक्षा सम्बन्धी अधिकार कुन होइन भन्यो।
अब तपाईँहरूलाई यो जुन संयुक्त राष्ट्र सङ्घ होइन, युएनओको महासभाले जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको धारा 26मा धारा कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर पनि सोध्छ। त्यति बेला तपाईँले धारा 26मा भन्नु पर्यो है त। अनि धारा 26मा र कुन अधिकार चाहिँ कुन होइन भन्यो, प्रत्येक व्यक्तिलाई प्रारम्भिक शिक्षा निशुल्क र अनिवार्य तथा प्राविधिक व्यावसायिक शिक्षा सर्वसुलभ हुने भनेको छ। एउटा शिक्षाद्वारा राष्ट्र, जाति, धार्मिक समूह बीच सम्प्रदाय, सद्भाव, सहिष्णुता र मैत्रीको विकास गराइने भनेको छ। छोराछोरीलाई दिने शिक्षा रोज्ने प्राथमिक अधिकार बाबुआमालाई हुने भनेको छ। व्यवहारवादी शिक्षालाई प्रोत्साहन दिने भनेको छ। यसमध्ये कुन होइन भनेको छ। साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोला है त, सबै साथीहरूले कमेन्ट गर्नुहोला। वानको एबिसिडी के हुन्छ साथीहरूले लेख्नु ल। वानको एबिसिडी के हुन्छ साथीहरूले लेख्नुहोस् त ल, फटाफट फटाफट लेख्नुहोस् त साथीहरू, के हुन्छ सबै साथीहरूले ल। ल डी भन्नुभएको छ, धेरै साथीहरूले मिलाउनु भएको छ। पक्कै पनि साथीहरू यो डी को होइन है त। प्रत्येक व्यक्तिलाई प्रारम्भिक शिक्षा निशुल्क र अनिवार्य तथा प्राविधिक र व्यावसायिक शिक्षा सर्वसुलभ हुने धारा 26मा उल्लेख छ। धारा 26मा शिक्षा सम्बन्धी अधिकार रहेको छ, त्यसमा यो उल्लेख छ। शिक्षाद्वारा राष्ट्र, जाति, भाषा, समूह बीच सम्प्रदाय अथवा सद्भाव होइन, सहिष्णुता तथा मैत्रीको विकास गराइने पनि छ। छोराछोरीलाई दिने शिक्षा रोज्ने प्राथमिक अधिकार बाबुआमालाई हुनेछ भनेर पनि यसले भनेको छ। यो पनि जाँचमा सोधिरहेको छ धेरैचोटि होइन। यो कुनमा उल्लेख छ भनेको हुन्छ, तपाईँले जान्नु पर्यो होइन। युएनओको महासभाले चाहिँ जारी गरेको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणामा छ भनेर भन्नु पर्यो। र यो छैन, व्यवहारवादी शिक्षालाई प्रोत्साहन गर्ने भन्ने कुरा छैन, साथीहरूले मिलाउनु भएको छ है त। क्वेसन नम्बर 2, लक्षित समूह तथा क्षेत्रमा भएको विभेदलाई न्यूनीकरण गर्दै शिक्षा प्रणालीमा पहुँच र सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिकोणले समावेशिता र समता सुनिश्चित गर्नु कुन योजनाको उद्देश्य हो? ल हेर्नुहोस् त, लक्षित समूह तथा क्षेत्रमा भएको विभेदलाई न्यूनीकरण गरेर त्यो शिक्षा प्रणालीमा पहुँच पुर्याउने, सहभागिता पुर्याउने, सिकाइ उपलब्धिका दृष्टिकोणले समावेशिता, समता, हेर्नुहोस् त यो कुरा जान्नु होला है त। पहुँच है, हेर्नुहोस् त, सम्झिनु होला पहुँच, अनि त्यसपछि सहभागिता, समता है त, चाहिँ समावेशिता र समता सुनिश्चित गर्नु कसको चाहिँ उद्देश्य हो भनेको छ। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास कार्यक्रम, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, सहस्राब्दी विकासको लक्ष्य। ल कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोला, लाइभलाई सेयर गर्नु ल। ल ओके, पस समास भनेर तपाईँले पस यसको याद गर्नुहोला है। पस समास, पस समास भनेर याद गर्नुहोला होइन। पस समास सम अथवा पस समास भनेर याद गर्नुहोला। पबाट पहुँच, सबाट सहभागिता, समाबाट समावेशिता र समता। यो चाहिँ कुन हो त भन्दाखेरि विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी है त। विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी को के हो त उद्देश्य हो है। विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी, ठिक छ। बी नम्बर भन्ने साथीले मिलाउनु भयो। यसको चाहिँ अवधि कति हो त भन्छ, यसको अवधि भनेको 2073देखि 2080सम्म है। 2073 सालदेखि 2080 सालसम्म यसको के हो त समय अवधि हो। यो कुरा साथीहरूले बुझ्नुहोला। ओके छ, ओके छ साथी हो। ल सबै साथीहरूले ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्ने, फटाफट कमेन्ट गर्ने है त। मानिसमा विभिन्न क्रियाकलापहरू अध्ययनमा, मानिसका विभिन्न क्रियाकलापहरू अध्ययन गरेर, मानिसका विभिन्न क्रियाकलापहरू अध्ययन गरेर उसको डटडटमा परिवर्तन ल्याउने विज्ञान नै मनोविज्ञान हो अरे। हेर्नुहोस् त, मानिसका विभिन्न क्रियाकलापहरूको अध्ययन गरेर, उसका विभिन्न एक्टिभिटिजहरूको अध्ययन गरेर उसको डटडटमा परिवर्तन ल्याउने विज्ञान मनोविज्ञान हो। व्यवहारमा, व्यक्तित्वमा, सामाजिक गुणमा, मानसिक गुणमा। सबै साथीले मिलाउनुहुन्छ ल कमेन्ट गर्नुहोस्। 3 नम्बरको कमेन्ट गर्नुहोस् त, सबै साथीले मिलाउनुहुन्छ यो 3 नम्बरको। 3 नम्बरको साथीहरूले कसैले पनि बिगार्नुहुन्न है साथीहरू। ल ओके, ल 3को फटाफट, 3को फटाफट।
ल सायजीले ए भन्नुभयो, देवकीजीले बी भन्नुभयो, सरस्वतीजीले ए भन्नुभयो, अरू साथीहरू देउजाजीले ए भन्नुभयो है, पवित्राजीले बी भन्नुभएको छ, देउजाजी ए ए भन्नुभएको छ, थ्रीको ए भन्नु है, लक्ष्मीचन्द्रले ए भन्नुभयो होइन, सरिताजीले ए भन्नुभयो, सुलोचनाजीले ए भन्नुभयो, निर्मलाजीले ए भन्नुभएको छ। ल धेरै साथीहरूले ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, सारिकाजीले पनि ए भन्नुभयो, जिज्ञासु कान्छुजीले पनि ए भन्नुभयो, प्रियाजीले थ्रीको ए भन्नुभयो, ल व्यवहार भन्नुभएको छ रियाज जङजीले। ल ठिक छ। हेर्नुहोस् त साथीहरू, मानिसका विभिन्न क्रियाकलापहरू अध्ययन गरेर उसको व्यवहारमा परिवर्तन ल्याउने विज्ञान मनोविज्ञान हो क्या। उसको व्यवहारमा परिवर्तन ल्याउने विज्ञान मनोविज्ञान हो। यो शिक्षाको दृष्टिकोणबाट होइन, शिक्षा मनोविज्ञानले के भन्छ भन्दाखेरि आधुनिक मनोविज्ञानलाई मानिसको व्यवहार र मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञानका रूपमा पनि परिभाषित गरिन्छ है। अहिलेको आधुनिक विज्ञानलाई के भनिन्छ, आधुनिक मनोविज्ञानलाई के भनिन्छ भन्दा मानिसको व्यवहार र मानसिक प्रक्रियाको अध्ययन गर्ने प्रक्रियाको रूपमा पनि लिन सकिन्छ है त। अहिले यहाँ के भयो त भन्दा व्यवहार। ल क्वेसन नम्बर 4 मा शिक्षा मनोविज्ञानको दृष्टिकोणबाट दिएका मध्ये कस्तो शिक्षण पद्धतिले सिकारुको संवेगात्मक पक्षको विकासमा योगदान पुर्याउँछ है? शिक्षा मनोविज्ञानको दृष्टिकोणबाट कस्तो शिक्षण पद्धतिले सिकारुको संवेगात्मक विकासमा योगदान पुर्याउँछ? व्यक्तिगत परियोजना, पाठ्यपुस्तक केन्द्रित अध्ययन, सामूहिक गतिविधि सञ्चालन, अवलोकन र भ्रमण। कमेन्ट गर्नुहोस्, कमेन्ट गरिसकेला साथीहरू, सबै साथीहरूले कमेन्ट गर्ने है त। ओके ल ठिक छ, सबै साथीहरूले कमेन्ट गर्नु होला, सबै साथीहरूले कमेन्ट गर्नु होला। ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नु ल, सबै साथीहरू। ल फटाफट गरौँ त, फटाफट गरौँ त, फटाफट गरौँ है त, फटाफट गरौँ त साथीहरू, ढिला नगरिकन गरौँ त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर गर्नुहोस् है। ओके छ, क्वेसन नम्बर फोरको सी भन्दै हुनुहुन्छ देवकीजीले, मुनाजीले मिल्यो भन्नुभयो, फोरको ए भन्नुभयो सरस्वतीजीले, निर्मलाजीले ए भन्नुभयो, सापकोटा चम्पाजीले थ्री भन्दै हुनुहुन्छ, शान्तिजीले फोर ए फोर सी भन्नुभयो, रियाजीले फोरको बी भन्नुभएको छ, रामबहादुरजीले सी भन्नुभएको छ, मुनाजीले सी भन्नुभएको छ, सरिताजीले सी भन्नुभएको छ, श्रीरामजीले डी भन्नुभएको छ, लक्ष्मीचन्दजीले सी भन्नुभएको छ, सर्विकाजीले डी भन्नुभयो, इन्दिराजीले ए भन्नुभयो, सङ्गीताजीले ए भन्नुभएको छ, चन्द्रजीले सी भन्नुभयो, सुलोचनाजीले सूचनाजीले ए भन्नुभएको छ, युवराज सरले सी भन्नुभयो, दिपा गिरीजीले सी भन्नुभएको छ, जानकीजीले बी भन्नुभएको छ। धेरै साथीहरूले बी र सी भन्नुभएको छ है त। अब यसमा सामूहिक गतिविधि सञ्चालन हो है त। यसमा के हो त साथीहरू, जो साथीले सी भन्नुभएको छ, शिक्षा मनोवैज्ञानिक दृष्टिकोणबाट दिएका मध्ये कस्तो शिक्षण पद्धतिले सिकारुको संवेगात्मक विकासमा सहयोग गर्छ भन्यो भने सामूहिक गतिविधि सञ्चालन गरेपछि त्यसको संवेगात्मक विकासमा सहयोग गर्छ क्या। सामूहिक गतिविधि सञ्चालन गर्नुपर्छ है त, सामूहिक गतिविधि सञ्चालन भनेर जान्नु होला है। ओके, क्वेसन नम्बर 5 मा जानुहोस्। मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर सर्वप्रथम परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् ल भन्नुहोस् त साथीहरू, यो त इम्पोर्टेन्ट छ। ल साथीहरू, सबै साथीले भन्नुहोला, मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर सर्वप्रथम परिभाषित गर्ने मनोवैज्ञानिक को हुन् होइन? म्याकडगल, जेबी वाटसन, जिन पियाजे, विलियम वुन्ट। लेख्नुहोस् त साथीहरू, सबै साथीहरूले। ल फटाफटै ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्ने सबै साथीहरूले है त। ल ओके, यसको विलियम होइन, विलियम म्याकडगल हो है। जो साथीले ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ, मिलाउनु भयो होइन, कुरा बुझ्नुभयो। तर जेबी वाटसनले यसलाई के गरेका थिए भन्दाखेरि प्रख्यात बनाएका थिए, लोकप्रिय बनाएका थिए है भने डगलले सन् 1905मा मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा परिभाषित गरेका थिए। ठिक छ, कहिले त भन्दा 1905मा है, सन् 1905मा उनले मनोविज्ञान होइन, मनोविज्ञानलाई व्यवहारको विज्ञान भनेर सर्वप्रथम परिभाषित गरेका थिए। तर पछि जेबी वाटसनले यसलाई चाहिँ परिष्कृत बनाए, लोकप्रिय बनाए होइन, यसको चाहिँ प्रचार प्रसार बढी गरे। तर चाहिँ सुरुमा कसले हो त? म्याकडगलले हो, विलियम म्याकडगल भनेर हामी भन्छौँ है त। उन्नाइस सय कतिमा? पाँचमा उनले परिभाषित गरेका थिए। ल मास्लोको उत्प्रेरणाको आवश्यकतामा आधारित सोपान सिद्धान्तमा मुख्यतया कति प्रकारका आवश्यकताहरू उल्लेख गरिएको छ? ल कमेन्ट गर्नु, सबै साथीले जान्नुहुन्छ यो त, सबै साथीहरूले जान्नुहुन्छ। भन्नुहोस् त, मास्लोको उत्प्रेरणाको आवश्यकतामा कति प्रकारका, कमेन्ट गर्नु होला। 5 भन्नुभएको छ, ल ठिक छ। 5 5 5 5 5 5 5 5 5 भन्नुभएको छ, ल ओके छ, ओके छ। बी भन्ने साथीहरू पनि हुनुहुन्छ साथी हो, 5 ए भन्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, मास्लोको उत्प्रेरणाको सिद्धान्त 5वटा हो है त, 5वटा हो। एउटा सूत्र लेख्नु होला, सासूलाई स्नेह, आत्मसम्मान प्रकट गर्नुपर्छ है त, प्रकट गर्नुपर्छ भनेर सूत्र लेख्नु होला। साबाट शारीरिक है त, शारीरिक आवश्यकता, शारीरिक आवश्यकता। सुबाट सुरक्षा सम्बन्धी आवश्यकता, सुरक्षा सम्बन्धी, स्नेह र अपनत्व, 3 नम्बरमा स्नेह र अपनत्व हैन, सासूलाई स्नेह र आत्मसम्मान। अर्को 4मा आत्मसम्मानको आवश्यकता, आत्मसम्मान, र 5 नम्बरमा आत्मप्रकटीकरणको आवश्यकता गरेर 5वटा आवश्यकता रहेका छन्। यो तपाईँहरूले जान्नुहोला है त, ठिक छ है। 5वटा रहेका छन्, यो कुरा तपाईँले जान्नुहोला है। 5वटा आवश्यकताका सिद्धान्तहरू है त, ठिक छ। अब्राहम मास्लोले मानवीय आवश्यकतालाई 5 तहमा के गरेका हुन्? विभाजन गरेका हुन्। ल क्वेसन नम्बर 7 मा जाउँ। पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ अरे? हेर्नु त साथीहरू, यो सिकाइको स्थानान्तरणबाट आयो क्वेसन। पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ भन्छ। सकारात्मक, नकारात्मक, शून्य, पूर्व स्थानान्तरण। ल लेख्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोला सबै साथीहरूले। जो जो साथीहरू उपस्थित हुनुभएको छ लाइभलाई अनिवार्य रूपमा सेयर गर्नुहोस्। परीक्षा केन्द्रित हो यो, परीक्षामुखी तपाईँहरूलाई प्रश्न लिएर उपस्थित भएको छु म साथीहरू, दैनिक रूपमा उपस्थित हुने गर्छु, तपाईँहरू लाइभलाई सेयर गर्नु ल। ल यता हेर्नुहोस् साथीहरू, तपाईँ धेरै साथीहरूले नकारात्मक भन्नुभएको छ, नकारात्मक भन्ने साथीहरूले मिलाउनु भएको छ। जो साथीले नकारात्मक भन्नुभयो मिलाउनु भएको छ, किनभने यहाँ हेर्नुहोस् त, पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा पुर्याउने नकारात्मक है त। सकारात्मक भनेको बाधा नपुर्याउने, बाधा नपुर्याउने अथवा सहयोग गर्ने, क्या सहयोग गर्ने सकारात्मक, सहयोग गर्ने, पूर्व सिकाइले पछिल्लो सिकाइले सहयोग गर्ने सकारात्मक। शून्य भनेको न्युट्रल, नल रहने होइन, केही पनि नहुने, केही फरकै नपर्ने, केही फरक नपर्ने है त। यो कुरा बुझ्नु होला। र यसमा के भयो त भन्दा नकारात्मक स्थानान्तरण भयो। एक विषय वा परिस्थितिमा सिकेको कुरालाई अर्को विषय वा परिस्थितिमा प्रयोग गर्न सक्नु भनेको सिकाइको के हो त? स्थानान्तरण हो। सिकाइको स्थानान्तरणबाट क्वेसन धेरै आइरहेछ, ख्याल गर्नु है। तलका मध्ये कुन शिक्षाविद निर्माणवादी विचारका होइनन्? Jean Piaget, Edgar Morin, John Dewey, Descartes. लेख्नुहोस् त, कुन शिक्षाविद चाहिँ निर्माणवादी विज्ञानका होइनन्, विचारका होइनन्, निर्माणवादी विचारका नभएका कुन हुन्? ल लेख्नुहोस्। ल ओके छ सबै साथीहरूले है त। ल डी भन्नुभएको छ, डिस्कार्टर्स है त, डिस्कार्टर्स। जो साथीले डी भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ। कम्प्युटर एडेड लर्निङ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कम्प्युटर एडेड लर्निङ है त, कम्प्युटर एडेड लर्निङ कुन सिकाइसित सम्बन्धित छ? शास्त्रीय सम्बन्धन, कार्यपरक सिकाइ सिद्धान्त, संज्ञानवादी, निर्माणवादी। कमेन्ट गर्नुहोस् त साथीहरू, 9 नम्बरको, 9 नम्बरको कमेन्ट गर्नुहोस् त साथीहरू। ल ओके छ साथीहरू, कार्यपरक भन्नुभएको छ साथीहरूले, बी भन्नुभएको छ धेरै साथीहरूले, यो बी है त। कम्प्युटर एडेड लर्निङ कुन सिकाइसित सम्बन्धित छ भने बी, त्यो भनेको कार्यपरक सिकाइ सिद्धान्त होइन, बी अफ स्किनरले होइन के माथि, मुसा र परेवामाथि गरेको सिकाइ सिद्धान्त है। ल्याटिन भाषाबाट आएको करेर शब्दको अर्थ दिएका मध्ये के हुन्छ? ल भन्नु, जो यो पाठ्यक्रमबाट आएको हो यो होइन, ल्याटिन भाषाबाट आएको करिकुलम चाहिँ करेरबाट आएको थियो, जसको शाब्दिक अर्थ कुन हो भनेको छ। To run, to adjust, to lead, to create. Comment गर्नुहोस् साथीहरू, सबै साथीले कमेन्ट गर्ने ल, सबै साथीले कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने गर्नुहोस् है त। ल ओके छ, ओके छ साथीहरू, ओके छ।
ओके छ साथीहरू, ल्याटिन भाषाको कुन त भन्दाखेरि करेरबाट आएको, जसको अर्थ टु रन नै हुन्छ है त, हैन। दौडको मैदान, दौडको मैदान, मैदान अथवा धावन मार्ग, धावन मार्ग भन्छौँ नि हामीले, हो त्यो भएर यो हैन दगुर्नु, दौडनु भन्ने हुन्छ है त। ल, माध्यमिक तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने मुख्यतया तलका मध्ये कुन हो? माध्यमिक तहको पाठ्यक्रममा विकासमा प्रभाव पार्ने, हेर्नुहोस् त, माध्यमिक तहको पाठ्यक्रमको विकासमा प्रभाव पार्ने तत्त्व कुन हो? सामाजिक कार्यकर्ता, प्रशासक, अभिभावक, समकालीन समाज। ल कमेन्ट गर्नुहोस्, पाठ्यक्रमको विकासमा प्रभाव पार्ने फटाफट है त साथीहरू। त ओके छ, धेरैभन्दा धेरै साथीहरू उपस्थित हुनुभएको छ, सबै साथीहरूले लाइभलाई सेयर पनि गर्नु होला है। ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्छु ल। ओके ओके, ल ओके छ, ओके छ साथीहरू, ल ओके छ साथीहरू, ओके छ, ल ओके छ। हेर्नुहोस् त, यसमा के हो त भन्दा माध्यमिक तहको पाठ्यक्रममा विकासमा प्रभाव पार्ने सबैभन्दा मुख्य तत्त्व भनेको समकालीन समाज है त, कन्टेम्पोरेरी सोसाइटी। ल, समकालीन समाजले सबैभन्दा धेरै प्रभाव पारेको हुन्छ। पाठ्यक्रम निर्माण गर्दा समाजको आवश्यकता, समय सापेक्ष परिवर्तन र राष्ट्रिय लक्ष्यहरूलाई मुख्य आधार बनाइन्छ। त्यो भएर यसले के गर्छ त भन्दा चाहिँ समकालीन समाजले मुख्यतया भूमिका खेल्छ। ओके, ल क्वेसन नम्बर हामी जाउँ 12 मा। सबै साथीले कमेन्ट गर्नु होला है। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम 9-10 मा पठन पाठन नहुने, के अरे पठन पाठन हुने अनिवार्य विषय कुन पर्दैन? अहिले पढाइ भएको कक्षा 9-10 मा अनिवार्य विषयमा कुन पर्दैन भनेको छ? स्वास्थ्य, जनसङ्ख्या, वातावरण, सामाजिक अध्ययन र मानव मूल्य, विज्ञान र प्रविधि, गणित। भन्नुहोस् त कुन पर्दैन साथीहरू? सबै साथीले भन्नुहोस् त कुन पर्दैन? सबै साथीले लेख्नु होला है त। ल ओके छ, जनसङ्ख्या पर्दैन भन्नुभएको छ। ल धेरै ठिक छ, धेरै ठिक छ साथीहरू। ल ओके, यो स्वास्थ्य, जनसङ्ख्या र वातावरण पर्दैन। अहिले जुन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ त्यो अनुसार होइन, त्यो यो विषयलाई चाहिँ हटाइएको छ। अहिले के के छन् त भन्दाखेरि गणित, अङ्ग्रेजी, नेपाली, सामाजिक अध्ययन रहेका छन् है त, अनि विज्ञान है त। कुरा बुझ्नुभयो? गणित, विज्ञान, सामाजिक, नेपाली अनि अङ्ग्रेजी है। अङ्ग्रेजी कति? 1 2 3 4 5 अनि दुईटा ऐच्छिक गरेर 7वटा। जनसङ्ख्या अहिले छैन। ल, सामान्य सिद्धान्त, नियम र सूत्रका आधारमा होइन विशिष्ट के अरे निष्कर्ष निकाली शिक्षण गर्दा विद्यार्थीहरूले सूत्र, नियम वा सिद्धान्तलाई पूर्ण स्थापित गरेको रूपमा स्वीकार गर्ने विधि कुन हो? आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि, खोज विधि। हेर्नुहोस् त के भनेको छ, सामान्य सिद्धान्त, नियम र सूत्रका आधारमा विशिष्ट निष्कर्ष निकालेर शिक्षण गर्दा विद्यार्थीले सूत्र, नियम र सिद्धान्तलाई पूर्ण रूपमा स्थापित तत्त्वको रूपमा स्वीकार गर्ने विधि कुन हो? आगमन, निगमन, प्रयोगात्मक, खोज विधि। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल, अब हामीले एउटा सूत्र सम्झेका थियौँ साथीहरू, आऊ निसु आऊ निसु भनेर है त। हेर्नुहोस् त, आगमन भनेको उदाहरणबाट सूत्रतिर जाने हो, निगमन भनेको सूत्रबाट उदाहरणतिर जाने है त। अहिले के भनेको छ यसले? हेर्नुहोस् त, यसले के भनेको छ भन्दाखेरि होइन, सामान्य नियम र सूत्रका आधारमा भनेपछि सूत्रबाट जाने हो। त्यो के हो त भन्दा निगमन हो। जो साथीले निगमन भन्नुभएको छ 13 को बी भन्ने साथीले मिलाउनु भएको छ। यसको के हो त भन्दा डिडक्टिभ मेथड भन्ने गर्छौँ है हामीले, ठिक छ है। यसमा पहिले नियम बनाइन्छ, त्यसपछि प्रमाणित गर्न उदाहरण दिन्छ है। यो माथिल्लो कक्षाका लागि बढी के हुन्छ, इम्पोर्टेन्ट हुन्छ, बढी महत्त्व हुन्छ भनेर भन्ने है त। यो माथिल्लो कक्षाका लागि बढी इम्पोर्टेन्ट हुन्छ, बढी महत्त्वपूर्ण हुन्छ भनेर साथीले जान्नु होला है। विभिन्न किसिमका उदाहरण एवं दृष्टान्त सङ्कलन गरी त्यसलाई सामान्यीकरण गरेर नयाँ नयाँ ज्ञान वा सिद्धान्तको खोजी गर्ने शिक्षण विधि कुन हो? अनुसन्धान विधि, आगमन विधि, परियोजना विधि, निगमन विधि। कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, उदाहरण एवं दृष्टान्त सङ्कलन गरेर त्यसलाई सामान्यकरण गर्ने क्या, उदाहरणबाट जाने। कुन होला ल भन्नुहोस् त साथीहरू, सबै साथीले भन्नुहोस् है। हो, यो हेर्नुहोस् त, उदाहरणबाट होइन, उदाहरणबाट यसको सिद्धान्ततिर जाने, सामान्यकरण गर्ने भनेको सिद्धान्तमा जाने। हेर्नुहोस् त, यो सिद्धान्तको खोजी गर्ने, उदाहरणबाट सिद्धान्तमा जाने के हो ल भन्नुहोस् त? सिद्धान्त आउ निसु आउ आगमन विधि है त। उदाहरणबाट जाने भनेको के हो त भन्दा आगमन विधि है त, इन्डक्टिभ मेथड भन्छौँ। आउ निसु भनेर याद गरेपछि दुईटा क्वेसन याद गर्नुभयो, ठिक छ। यो विधि विशिष्टतर्फबाट सामान्यतर्फ जान्छ, स्पेसिफिक टु जेनरलमा जान्छ भने साना बालबालिकालाई बुझाउन यो सबैभन्दा बढी उत्तम मानिने गरिन्छ भनेर साथीले भन्न सक्नुहुन्छ। ल ओके छ साथीहरू, ल ओके छ साथीहरू, फटाफट गर्नु होला साथीहरूले कमेन्ट। के छ साथीहरूको, के छ साथीहरूको? आर्थिक विकास र उत्पादन मुलुक रोजगारी दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस्, आर्थिक विकास र उत्पादन मुलुक र रोजगारी दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ? लक्ष्य नम्बर 6, लक्ष्य नम्बर 7, लक्ष्य नम्बर 8, लक्ष्य नम्बर 9। कमेन्ट गर्नुहोस् साथीहरू। ल ओके छ, लक्ष्य नम्बर 8सँग सम्बन्धित छ साथीहरू होइन। दिगो विकास होइन, दिगो विकास 2016देखि 2030सम्मका लागि हो साथीहरू। यसका चाहिँ लक्ष्य कतिवटा छन् त भन्दा 17वटा लक्ष्य छन्, 17वटा लक्ष्य छन्। परिमाणात्मक लक्ष्य है त, परिमाणात्मक लक्ष्य है त, परिमाणात्मक लक्ष्य कति छन् त साथीहरू भन्दा 169वटा छन्। त्यसमध्ये के छ ल भन्नुहोस् त? त्यसमध्ये लक्ष्य नम्बर 8मा के छ? यो दिगो विकासको चाहिँ लक्ष्य नम्बर 8मा आर्थिक विकाससँग सम्बन्धित छ भनेर बुझ्नु होला। भने लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षा छ है। गुणस्तरीय शिक्षा कति नम्बरमा छ भन्छ? लक्ष्य नम्बर 4मा छ। यो कुरा साथीहरूले याद गर्ने है त। ल अब साथीहरू एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथी हो। सबै साथीहरूले जो जो साथीहरू उपस्थित हुनुहुन्छ लाइभलाई सेयर गर्नुहोस् ल एकचोटि सबै साथीहरूले है। लाइभलाई सेयर गरिसक्यो त एकचोटि सबै साथीहरूले लाइभलाई सेयर गरिसक्यो त साथीहरू सबै साथीहरूले लु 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 एकचोटि भनेको मानौ त साथीहरू सबै साथीहरूले। ल ओके छ, ल ओके। ल हेर्नुहोस् है, माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार माध्यमिक तह 9-10 को विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन गर्दा लिने आधार अङ्क कुन हो भनेको छ। यसको आन्तरिक मूल्याङ्कनमा 25% हो, बाह्यमा 75% हो है। ल आन्तरिक मूल्याङ्कनका आधार के के हुन् त भन्दा सहभागितामा 3, परियोजनामा 16, त्रैमासिकमा 6, सहभागितामा 4, सहभागितामा 4, परियोजना यो हेर्नै परेन, यो सहभागितामा ल भन्नुहोस् त कति हो, कति हो ल भन्नुहोस् त साथीहरू, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त कति हो। ल साथीहरू सबै साथीहरूले कमेन्ट गर्नुहोस् त एकचोटि, फटाफट कमेन्ट गर्नुहोस् है त, फटाफट कमेन्ट गर्नुहोस् है साथी हो। ल 16को ए भन्नुभएको छ साथीले, धेरै साथीहरूले 16को ए हो सर भन्नुभएको छ है। ल ल ओके छ, सहभागितामा 3 हो साथीहरू, 16को ए नै हो, सहभागितामा 3 हो, परियोजनामा 16 हो। त्रैमासिक भनेको प्रत्येक मासिक है त, प्रत्येक मासिक परीक्षामा, त्रैमासिक परीक्षामा होइन 3 3 गरेर 6 हो है त, दुईटा परीक्षाको 3 3 गरेर के हो त भन्दाखेरि 6 हो। त्यसो भए सहभागिता 3, परियोजना कार्य 16, अनि त्रैमासिक परीक्षामा प्रत्येक परीक्षाको गरेर दुईटा परीक्षाको 3 3 गरेर 6 है त। ल ओके छ, अब हामी अगाडि बढ्छौँ साथीहरू। हेर्नुहोस् है त, कक्षा शिक्षणका उद्देश्य हासिल गर्न योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व गर्ने एवं नियन्त्रण गर्ने प्रक्रियालाई के भनिन्छ? स्वैच्छिक व्यवस्थापन, विविध व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन, प्रशासनिक व्यवस्थापन। कमेन्ट गर्नुहोला, अत्यन्तै राम्रो प्रश्न हो यो पनि। ल ओके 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 साथीहरू, सबै साथीले फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने है त।
ल ओके छ साथीहरू, कक्षा कोठा व्यवस्थापन भन्नुभएको छ। कक्षा शिक्षणका उद्देश्यहरू हासिल गर्न, हेर्नुहोस् त हैन, कक्षा शिक्षणका उद्देश्यहरू हासिल गर्नका लागि योजना बनाउने, सङ्गठन गर्ने, नेतृत्व प्रदान गर्ने र नियन्त्रण गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। पक्कै पनि कक्षा कोठा व्यवस्थापन नै हो, यो तपाईँले बुझ्नु भएको छ है त। अब यो विविधता व्यवस्थापन भनेको कस्तो हो त हैन? विविधता व्यवस्थापन भनेको व्यक्तिगत भिन्नता, जात, जाति, धर्म, क्षमता अनुसारको मिलाउने हो। प्रशासनिक व्यवस्थापन भनेको यो विद्यालयको समग्र प्रशासन, आर्थिक र नीतिगतसँग सम्बन्धित भएको हुन्छ भन्ने हामीले भन्न सक्छौँ। ल ओके, यसलाई हामी कक्षा कोठा व्यवस्थापन भन्न सक्छौँ। ल सी भन्ने साथीहरूले मिलाउनु भएको छ है त। 18मा जाऊँ, कक्षा कोठा व्यवस्थापनको योजना बनाउँदा शिक्षकले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा कुन हो? ल हेर्नु साथीहरू, त्यही क्वेसन आयो, त्यही क्वेसन आयो होइन। कक्षा कोठाको नियमितता व्यवस्थापन गर्ने, न्यूनतम समयमा कक्षा कोठाको व्यवस्थापन गर्ने, कक्षा कोठाको सिकाइ अनुकूल वातावरण व्यवस्थापन गर्ने, कक्षा कोठाको समय समयमा व्यवस्थापन गर्ने। कक्षा कोठाको व्यवस्थापनको योजना बनाउँदा शिक्षकले ध्यान दिनुपर्ने कुरा कुन हो भन्छ। ल भन्नुहोस् त साथीहरू, कुन हो? कक्षा कोठा व्यवस्थापनको योजना बनाउँदा भनेको छ है। ओके ल ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। 18को सी भन्नुभएको छ धेरै साथीहरूले। कक्षा कोठाको सिकाइ अनुकूल व्यवस्थापन गर्ने हो है त। त्यो कक्षा कोठा व्यवस्थापनको योजना बनाउँदाखेरि कक्षा कोठाको सिकाइ अनुकूल होइन, कक्षा कोठाको सिकाइलाई अनुकूल वातावरण मिलाउने गरी अनुकूल व्यवस्थापन गर्नुपर्छ भने है त। ठिक छ। यो व्यवस्थापनको अन्तिम लक्ष्य भनेको के हो त भन्दा सिकाइ हो होइन। त्यो कारणले गर्दा यो कुरा हुन्छ। ल क्वेसन नम्बर 19मा जानुहोस्। ल हेर्नुहोस् त साथीहरू, अब तपाईँहरूले निःशुल्क रूपमा अब फिडब्याक लिनको लागि गुरुमन्त्रको पेजलाई फलो गर्ने र तपाईँले अब हामीसित अहिले निम्न माध्यमिक तहको चलिरहेछ है, निम्न माध्यमिक तहको अब परीक्षा आइरहेछ साथीहरू होइन। त्यो भएर साथीहरूले कमान्डो कक्षा लिनको लागि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ल ल स्क्रिनमा दिएको नम्बरमा साथीहरूले वाट्सएप गरिहाल्ने भर्खरै है त, नयाँ भर्नाको लागि। ल यो नम्बरमा सम्पर्क गर्नु होला है त। ओके, तलका मध्ये कुन शिक्षकको पेसागत आधार हो भनेको छ। शिक्षकको पेसागत आधार कुन हो भनेर सोध्यो है। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, पेसागत विकासमा सूचना र सञ्चार प्रविधिको प्रयोगमा बढाइने, विद्यालयमा गरिने परियोजना कार्य र अभ्यासलाई प्रमाणिकता र शिक्षक तालिमको अभिन्न अङ्गको रूपमा विकास गरिने, पेसागत विकास तालिममा समकालीन होइन असमकालिक, समकालिक असमकालिक र मिश्रित विधिहरूलाई प्राथमिकता दिने भनेको छ। माथिका सबै भनेको छ। 19 नम्बरको साथीहरूले मिलाउनुहुन्छ, धेरै साथीहरूले मिलाउनुहुन्छ 19 नम्बरको माथिका सबै भन्नुभएको छ। ओके छ। 20 नम्बरमा हेर्नुहोला, प्रमाणीकरण तालिमको विद्यालयमा आधारित क्रियाकलाप अन्तर्गत पाठ अध्ययन अभ्यासमा गरिने मुख्य क्रियाकलाप कुन हो भन्यो। प्रमाणीकरण तालिम हुन्छ, एक महिने प्रमाणीकरण तालिम हुन्छ साथीहरू। यो प्रमाणीकरण तालिम भनेको एक महिने प्रमाणीकरण तालिम हुन्छ है। विद्यालयमा आधारित क्रियाकलाप हुन्छ, त्यसमा पाठ अध्ययन अभ्यासमा गरिने मुख्य क्रियाकलाप कुन हो? योजना, कार्यान्वयन, प्रतिबिम्बन, सुधार, योजना, कार्यान्वयन, प्रतिबिम्बन, पेश, योजना, कार्यान्वयन, प्रतिबिम्बन, पुनर्योजना, माथिका कुनै पनि होइन। कमेन्ट गर्नुहोस् है साथीहरू, 20 नम्बरको कमेन्ट गर्नुहोस् है त। ल ओके छ। ल ओके ओके ओके, फटाफट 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 सबै साथीहरूले लेख्नु होला। ल यो यसको योजना, कार्यान्वयन, प्रतिबिम्बन र सुधार गर्ने हो है त। योजना गर्ने, कार्यान्वयन गर्ने, प्रतिबिम्बन गर्ने र त्यसको सुधार गर्ने हो। ल ल ओके छ। 21 नम्बरमा जानुहोस्। सूर्यदेखि पृथ्वी कति किलोमिटर दूरीमा रहेको छ? ल कमेन्ट गर्नुहोस् साथीहरू। 9 करोड 30 लाख, 14 करोड 88 लाख, 16 करोड 95 लाख, 16 करोड 30 लाख। सबै साथीले कमेन्ट गर्नु होला। ल ओके छ, ओके छ, ओके छ, ओके छ। ल हेर्नुहोस् साथीहरू, सूर्यदेखि पृथ्वी कति किलोमिटरको दूरीमा रहेको छ भन्छ 14 करोड 88 लाख है त, करिब 15 करोड है। अब यसमा सूर्य र पृथ्वीको चाहिँ त्यो कन्स्टेन्ट त हुन्न, चेन्जेबल हुन्छ, तर त्यसको औसत चाहिँ कति मानिन्छ भन्दा 14 करोड होइन, 14 करोड कति होइन 88 लाख भनेर साथीहरूले जान्नु होला है त। ल विश्वको सबभन्दा अग्लो एन्जल झरना कुन महादेशमा पर्छ? एन्जल झरना कहाँ पर्छ साथीहरू? ल भन्नुहोस् त साथीहरू। दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप, अस्ट्रेलिया। ल भन्नुहोस् त विश्वको सबभन्दा अग्लो एन्जल झरना कुनमा पर्छ होला? कुनमा पर्छ होला? सबै साथीहरूले कमेन्ट गर्नुहोस् त ल, सबै साथीहरूले है। ल ओके छ, ए भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ। ल ठिकै छ। दक्षिण अमेरिका भन्नुभएको छ साथीहरूले, धेरै साथीहरूले दक्षिण अमेरिका भन्नुभएको छ। ल ठिक छ, दक्षिण अमेरिका भन्ने साथीहरूले मिलाउनु भएको छ। सबभन्दा अग्लो एन्जल झरना हो है, विश्वको सबैभन्दा अग्लो झरना कुन हो भन्यो भने एन्जल झरना हो साथीहरू। यो भेनेजुएला है त, भेनेजुएलाको कहाँ त भन्दा कानाइमा होइन, नेसनल पार्कमा अवस्थित छ है त, भेनेजुएलामा अवस्थित छ यो। कहाँ भन्दाखेरि भेनेजुएला है त, हो। ल भेनेजुएलामा के छ त यो अवस्थित रहेको छ भने यसको उचाइ 900 कति 79 मिटर, उचाइ कति छ भन्यो भने 979 मिटर रहेको छ भनेर साथीले जान्नु होला है। संसारको सबभन्दा ठुलो प्रवाल भित्ता कुन हो र यो कुन महासागरमा अवस्थित छ? ग्रेट बेरियर रिफ प्रशान्त महासागर होइन, बेलिज बेरियर रिफ होइन, अनि न्यू क्लेडोनिया बेरियर रिफ, अनि रेड सी रिफ भारतीय महासागर। कमेन्ट गर्नु होला। ओके ओके साथीहरू, 23को ए भन्नुभएको छ। ल ल ओके छ, ओके छ साथीहरू, 23को ए भन्नुभएको छ। ल 23को ए नै हो है, ग्रेट बेरियर रिफ प्रशान्त महासागर। ल कमेन्ट गर्नु होला है त, ग्रेट बेरियर रिफ प्रशान्त महासागर भन्ने साथीहरूले मिलाउनु भएको छ है। ओके छ, ल ठिक छ। ल ल अब हामी अगाडि बढ्छौँ है त। 12 बन्ड 18 खण्डलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? सुर्खेतलाई, अछामलाई, रुकुमलाई, जनकपुरलाई। कमेन्ट गर्नुहोस् सबै साथीले, कमेन्ट गर्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस् त। 23 24को कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल ओके छ साथीहरू, हेर्नुहोस् त 12 बन्ड 18 खण्ड है, यो कसलाई चिनिन्छ भन्यो भने अछाम। ठिक छ, अछामलाई हो। 12 बन्ड 18 खण्डको जिल्ला भनेर कुनलाई चिनिन्छ भन्यो भने अछाम। तर फेरि 52 पोखरी 53 ताल भन्यो भने कहाँ हो त भन्नुहोस् त? 52 पोखरी 53 ताल है त, रुकुम। यो 52 पोखरी 53 ताल भन्यो भने फेरि रुकुमलाई भन्नु होला है। नेपालको धरातलीय विविधता तथा उचाइका आधारमा सबभन्दा बढी सकारात्मक प्रभाव भएको व्यवसाय कुन हो? कृषि, पशुपालन, पर्यटन, नोकरी। कमेन्ट गर्नु होला साथीहरू, सबै साथीले कमेन्ट गर्ने है त। सबैभन्दा बढी सकारात्मक प्रभाव पारेको व्यवसाय कुन हो भन्छ? कृषि हो कि पशुपालन हो कि पर्यटन हो कि नोकरी हो? ल कमेन्ट गर्नुहोस् त। ल ओके छ साथीहरू, ओके छ। ल ल पर्यटन है त, नेपालको धरती र विविधता उचाइका कारण सबभन्दा बढी सकारात्मक प्रभाव पारेको के हो त भन्दा पर्यटनले हो है त। नेपालमा विभिन्न पर्यटकहरू घुम्न आउने गर्छन् है। नेपालको इतिहासमा आधुनिक कालको सुरुवात कहिलेबाट भएको हो भन्छ क्या। हेर्नुहोस् त साथीहरू, नेपालको इतिहासमा आधुनिक कालको सुरुवात कहिलेबाट भयो? विक्रम 1825, 1826, 1831, 1832। कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नुहोस् है त, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। ल ल साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, 1825 भन्नुभएको छ, ए भन्नुभएको छ धेरै साथीहरूले, ए भन्नुभएको छ धेरै साथीहरूले। ल ठिक छ, ल ए नै हो है साथीहरू। नेपालको इतिहासमा आधुनिक कालको सुरुवात कहिलेबाट भयो भन्यो भने 1825बाट हो। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरिसकेपछि नेपालको एकीकरण र आधुनिक इतिहासको के गरेका थिए त भन्दा प्रारम्भ गरेका थिए भनेर त्यो भनाइरहेको छ है। यति कुरा बुझ्नु होला। नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्थापित भयो भन्छ? ल भन्नु, 2062 साल जेठ 4, 2063 साल जेठ 4, 64 साल जेठ 4, 65 साल जेठ 4। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीले फटाफट कमेन्ट गर्नुहोस् त, सबै साथीले फटाफट। ल ल अब यसको बी नम्बर है त साथीहरू, यसको बी नम्बर जो साथीले बी भन्नुभयो मिलाउनु भएको छ है, जो साथीले बी भन्नुभयो मिलाउनु भएको छ। नेपाल कहिले धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्थापित भयो भनेको छ 63 साल जेठको 4 गते। कहिले हो? 63 साल जेठको 4 गते धर्मनिरपेक्षको रूपमा के भयो त भन्दाखेरि नेपाल घोषणा भएको थियो। तत्कालीन होइन पुनर्स्थापित जुन प्रतिनिधि सभाले ऐतिहासिक घोषणा गर्दै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गर्यो 63 साल जेठको 4 गते। यो कुरा इम्पोर्टेन्ट छ, ख्याल गर्ने है त। नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुत गरिएको थियो? कमेन्ट गर्नुहोस्। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो? 2008 साल माघ 18 गते, 2008 साल माघ 19 गते, 2008 साल माघ 20 गते, डी नम्बरमा 2008 साल माघ 21 गते। कमेन्ट गर्नुहोस् त। ओके साथीहरू, ल डी नम्बर भन्नुभएको छ धेरै साथीहरूले, पक्कै पनि मिलाउनु भएको छ होइन, 28को मिलाउनु भएको छ साथीहरूले, डी भन्नुभएको छ, ओके छ। 2008 साल माघको 21 गते हो साथीहरू है। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत भएको प्रथम कसले त, को अर्थमन्त्री को थियो ल भन्नुहोस्? अर्थमन्त्री को थियो ल भन्नुहोस् त साथीहरू? सुवर्ण शमशेर है त, शमशेर। र मातृका प्रसाद कोइरालाको, मातृका प्रसाद कोइराला प्रधानमन्त्री है त, प्रधानमन्त्री रहेको। र सुवर्ण शमशेर के थिए त भन्दा यसका तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर के भएका थिए त्यतिखेर? अर्थमन्त्रीले के गरेका थिए? प्रस्तुत गरेका थिए र उक्त 5,25,29,000 रुपियाँको थियो भनेर भन्न सकिन्छ है त। ल जनआन्दोलन 62-63मा नेपालमा कति दिन चलेको थियो भनेको छ। ल भन्नुहोस् त साथीहरू, जनआन्दोलन 62-63 नेपालमा कति दिन चल्यो? 21 दिन, 19 दिन, 23 दिन, 25 दिन। सबै साथीले कमेन्ट गर्नुहोस् त ल, सबै साथीले कमेन्ट गर्नुहोस् है त। जनआन्दोलन कति दिन चल्यो भनेको छ, सबै साथीले कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। ल 19 दिन हो है साथीहरू। यो जनआन्दोलन 62-63 19 दिन चलेको थियो। 2062 साल 12 महिना 24 गतेदेखि 2063 साल वैशाखको 11 गतेसम्म है त। कुरा बुझ्नुभयो साथीहरू? 63 साल वैशाखको 11 गतेसम्म। ल 62 साल चैतको 24 देखि 63 साल कहिले त? ल 63 साल 1 महिना 11 गते हैन। त्यसको फलस्वरूप 2063 सालमा माघको 1 गते अन्तरिम संविधान जारी है। नेपालको अन्तरिम संविधान के भएको थियो? 2063 जारी है त। ल 2063 के भएको थियो? जारी भएको थियो भनेर भन्नु होला है त, जारी है त। नेपालको अन्तरिम संविधान 2063 जारी कहिले त भन्दा 63 साल माघ 1 गते। यो 19 दिने आन्दोलन चलेको थियो। कहिलेदेखि? 12 महिना 24 देखि 1 महिना 63 साल 1 महिना 11 गते है त। ल ठिक छ, अगाडि बढौँ। वातावरणीय पारिस्थितिक पद्धतिमा रहेको जैविक विविधतालाई कति भागमा विभाजन गरिएको छ? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू।
कति नम्बर हो? 2 नम्बर, 3, 2 भाग, 3 भाग, 4 भाग, 5 भाग। सबै साथीले कमेन्ट गर्नुहोस् त ल, कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस् त ल, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है त। ल, वातावरणीय पारिस्थितिक पद्धतिमा रहेको जैविक तत्त्वलाई कति भागमा विभाजन गरेको छ भन्छ? 2, 3, 4, 5। कतिमा होला? कतिमा होला ल भन्नुहोस्। 3 भागमा भन्नुभएको छ, ठिक छ है त। 3 भागमा उत्पादक के के हो? उत्पादक, उपभोक्ता र विच्छेदक है त। 3 भागमा हो साथीहरू, यो 3 भाग हो, उत्पादक, उपभोक्ता र विच्छेदक गरेर यो 3 भागमा बाँडिएको छ है त। ठिक छ, 3 भागमा बाँडिएको छ। उत्पादकमा चाहिँ हरिया वनस्पति पर्छन् है। उत्पादकमा के पर्छन् भन्दाखेरि हरिया वनस्पति, हरिया वनस्पति। उपभोक्ता भनेको मानिस, मानिस र पशुपक्षी है, पशुपक्षी भने विच्छेदकमा के होला भन्नुहोस् त होइन? मानिस र पशुपक्षी भन्दा पनि जनावर भन्नुहोस् न, जनावर भन्नुहोस् है, जनावर, मानिस र जनावर होइन। र विच्छेदकमा के पर्छन् भन्नुहोस् त? विच्छेदकमा होइन, ल ब्याक्टेरियाहरू है त, फन्जाइहरू, ब्याक्टेरियाहरू, ठिक छ। ल ओके, हामी जाउँ अब क्वेसन नम्बर 31 मा। एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुनाको रूपमा कुन जिल्लामा सामुदायिक विद्यालयमा सुरु गरिएको ल भन्नुहोस्। एक विद्यार्थी एक ल्यापटप कार्यक्रम नमुनाको रूपमा कुन सामुदायिक विद्यालयमा सुरु गरियो? काठमाडौँमा, मनाङमा, मुस्ताङमा, चितवनमा। कमेन्ट गर्नुहोस् सबै साथीहरू, कमेन्ट गरौँ है, कमेन्ट गरौँ, अल्छी नगरौँ साथीहरू। ल ओके छ, साथीहरूले मुस्ताङ भन्नुभएको छ, धेरै साथीहरूले मुस्ताङ भन्नुभएको छ। ल ल ओके छ, मुस्ताङ नै हो साथीहरू। यो पाइलट प्रोजेक्ट है त, पाइलट प्रोजेक्ट अन्तर्गत है, यो पाइलट प्रोजेक्ट अन्तर्गत मुस्ताङमा जुन सूचना तथा सञ्चार प्रविधि सिकाइमा होइन, सूचना तथा सञ्चार प्रविधिको विकास गर्नका लागि होइन, विद्यार्थीहरूमै चाहिँ शिक्षाको प्रविधिसम्म पहुँच पुर्याउनको लागि के गरिएको त भन्दा ल्यापटप वितरण गरिएको है त। विश्व खाद्य दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 15, जुन 5, अक्टोबर 16, डिसेम्बर 10। कमेन्ट गर्नुहोला, कहिले होला साथीहरू? ल कमेन्ट गर्नुहोस् त। ल अक्टोबर 16 भन्ने साथीले मिलाउनु भएको छ, सी भन्ने साथीले मिलाउनु भएको छ है त। ल सी भन्ने साथीले मिलाउनु भएको छ। विश्व खाद्य दिवस कहिले मनाइन्छ भन्यो भने अक्टोबर कहिले त भन्दाखेरि अक्टोबर 16 हो। यो भनेको एफएओ हो होइन, त्यो भनेको विक्रम के अरे सन् 1945मा संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको स्थापना भएको सम्झनामा, ठिक छ। यो भनेको 1945मा है त युएनओमा एफएओको कृषि तथा खाद्य सङ्गठनको स्थापना भएको सम्बन्धमा है त, भएको सम्बन्धमा 1945मा है यो, ठिक छ। यसलाई के चाहिँ सम्झनामा यो दिवस मनाइन्छ भनेर भन्ने, ठिक छ। ल अब यहाँ जुन 5 छ, यो के होला भन्नुहोस् त? जुन 5मा पनि इम्पोर्टेन्ट छ, परीक्षामा आइरहने हो। के हो त? विश्व वातावरण दिवस मनाइन्छ है त। जुन 5मा के हो त? विश्व वातावरण दिवस मनाइन्छ, विश्व वातावरण। सार्कले कति साक्षरता कहिले मनाएको थियो? सार्कले साक्षरता वर्ष कहिले मनायो? 92, 96, 93, 95। कमेन्ट गर्नुहोस् साथीहरू। 1992, 96, 93, 95। ल सार्कले कहिले हो? ल फटाफट फटाफट है त। सार्कले कहिले सार्क साक्षरता दिवस मनाएको थियो? ल भन्नुहोस् त साथीहरू। 1996, 1992, 1993, 1995। ल सबै साथीहरू कमेन्ट गरौँ है, कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ। ल ठिक छ, ल ठिक छ, ल ओके छ। 96 भन्नुभएको छ धेरै साथीहरूले, ओके छ साथीहरू, 96 है त। 1996 कतिमा छ? बी नम्बरमा छ। बी भन्ने साथीहरूले मिलाउनु भयो, अरू साथीहरूले हेर्नुपर्नेछ है त। भगवान गौतम बुद्धले दिएका उपदेशको कुन पिटकमा समावेश गरिएका छन्? उपदेशहरू कुन पिटकमा चाहिँ समावेश गरेका छन् भनेको छ। ल भन्नुहोस् त। ल भगवान बुद्धले दिएका उपदेशहरू कुन पिटकमा? उपदेश पिटकमा, विनय पिटकमा होइन, अनि अभिधम्म पिटकमा, अनि सुत्ती पिटकमा। ल भन्नुहोस् त साथीहरू, सबै साथीहरू कमेन्ट गर्नुहोस् है। ल सुक्ति पिटक है त, सुक्ति पिटकमा है साथीहरू।
पशुपति स्थित विद्युतीय शवदाहन कार्य कहिलेदेखि निशुल्क गरियो? ल लेख्नुहोस् साथीहरू, विद्युतीय शवदाहन निशुल्क कहिलेदेखि गरियो? ल कमेन्ट गर्नु होला है। पशुपति स्थित विद्युतीय शवदाहन कार्य कहिलेदेखि निशुल्क गरिएको भन्छ? 81 साउन 1, 81 साउन 2, 81 साउन 4, 81 साउन 5। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नु त। ल ओके छ साथीहरूले के भन्नुभएको छ? ए भन्नुभएको छ धेरैले। ल ल ओके छ, तपाईँले भनेको मिलेको छ। विक्रम सम्वत 2081 साउन 1 गतेदेखि नै हो है त। पशुपतिमा हैन, पशुपति स्थित विद्युत शवदाहन कार्यमा हैन निशुल्क गरियो भन्दाखेरि 81 साल साउनको 1 गते। हरिले तीनवटा झोलाहरू क्रमशः 645मा बेच्दा 51 रुपियाँ नोक्सान भयो भने ती झोलाहरू कुन दरमा किनिएका रहेछन् भन्यो। ल कमेन्ट गर्नुहोस् साथीहरू। तीनवटा बेच्दाखेरि 51 रुपियाँ नोक्सान भएछ अरे। हरिले तीनवटा बेच्दाखेरि 51 रुपियाँ नोक्सान भएछ अरे। ल अब हेर्नुहोस् त साथीहरू, तीनवटा झोलाहरू 645मा किन्दा, अब 645मा किन्यो भनेपछि अब जम्मा क्रय मूल्य कति भयो त उसको? ल भन्नुहोस् त होइन, यसमा बेच्दा त्यसो भए क्रय मूल्य भनेको त उसको विक्रय मूल्य प्लस नोक्सान, 645 प्लस 51 होइन कति भयो ल भन्नुहोस् त? 696 भयो। ल 696 भयो भनेपछि यो के हो त भन्दा तिनवटा हुन्, यो त तिनवटा हुन् नि साथीहरू झोला त। हेर्नुहोस् त तिनवटा झोला हुन् नि त। 696 अपन 3 गर्ने, 3 दुनु 6, 2 32, कति 232। C is the correct answer, C is the correct answer है, C is the correct answer. किनभने यहाँ झोलालाई 645मा बेच्दा 51 नोक्सान भयो भनेपछि जम्मा कतिमा किनेको हुनुपर्छ त? त्यसले 696मा किनेको हुनुपर्छ। अनि त्यो तिनवटाको होइन, त्यो भएर हामीले के गर्नुपर्छ भन्दा 3ले डिभाइड गर्नु पर्यो है। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Beijing, Tokyo, Mumbai, Cairo. Comment गर्नुहोस् साथीहरू। ल कुन मिल्दैन? बेजिङ, टोकियो, मुम्बई, कायरो, कुन मिल्दैन ल भन्नुहोस् त? हो मुम्बई मिल्दैन है त। मुम्बई भन्नुभएको छ, ओके छ, धेरै साथीहरूले यो भन्नुभएको छ होइन, सी भन्नुभएको छ, ल ठिक छ। किन भन्दा यो राजधानी, अरू सबै राजधानी, बेजिङको राजधानी होइन, बेजिङ भनेको चिनको राजधानी है त, बेजिङ भनेको चिनको राजधानी साथीहरू है, यो जान्नु होला। टोकियो भनेको जापानको राजधानी होइन, जापान टोकियो तपाईँलाई थाहा छ। कायरो भनेको इजिप्ट है त, ठिक छ, इजिप्ट देशको राजधानी इजिप्ट है त, इजिप्टको राजधानी कायरो। यदि एउटा कोडमा साथीहरू हेर्नु होला, यदि एउटा कोडमा क्याट बराबर 24, ऱ्याट बराबर 39 छ भने एसडब्लुएन स्वान बराबर कति हुन्छ ल हेर्नुहोस्। ल कमेन्ट गर्नुहोस् है साथीहरू, सबै साथीहरू हेर्नुहोस्। ए सिएटी क्याट भनेको छ, सी भनेको 3 हो, ए भनेको 1 हो, टी भनेको 20 हो साथीहरू, 20 जोड्नुहोस् त कति भयो? 24 भयो। यस्तो रहेछ। आर भनेको 18 हो, ए भनेको 1 हो, यो टी भनेको 20 हो, 20 र 18 39, 1 जोड्दा 39 भयो, यो पनि ठिक रहेछ। अब एसडब्लुएन को निकाल्नुहोस्। एसडब्लुएन, यस भनेको 19 19 19 हो, डब्लु भनेको चाहिँ 23 हो, ए भनेको 1 हो, एन भनेको नुन नलागेको चौधरीले मम होइन, जोड्नु त कति हुन्छ? 4 5 6 7 8, 8 र 9 17, लास्टमा 7 आउने कुन छ? 57 छ है त। लास्टमा 7 आउने कुन छ? 57 छ, अरू गर्नै परेन। ओके, लास्टमा 7 आउने के छ? 57 छ। ल यसरी गर्न सकिन्छ जोड्न। हेर्नु त कति फास्ट गर्न सकिन्छ। ए यसरी पनि गर्न सकिन्छ। यो यसलाई चाहिँ 4, यो 5 6 7 8, 8 र 9 17, लास्टमा 7 आउनु पऱ्यो, यसमा 7 छैन, 7 छैन, 6 छ, 7 छैन, जोड्ने क्या है त, जोडेर गरेको। यदि दक्षिण पूर्वलाई उत्तर र उत्तर पूर्वलाई पश्चिम भनिन्छ भने बाँकी दिशाहरूलाई पनि यसरी परिवर्तन गरिन्छ भने पश्चिमलाई के भनिन्छ? हेर्नुहोस् है, दक्षिण पूर्व यहाँ जान्नु होला पहिला, यो के हो त? यो पूर्व हो, यो पश्चिम हो है त, पश्चिम हो, यो उत्तर हो है, यो उत्तर हो, यो दक्षिण हो है। यसले के भन्छ भन्दा दक्षिण पूर्वलाई उत्तर भनिन्छ। दक्षिण पूर्वलाई के भनिन्छ? यसलाई उत्तर भनिन्छ अरे, उत्तर भनिन्छ। दक्षिण पूर्वलाई के भनिन्छ? उत्तर भनिन्छ है त। दक्षिण पूर्वलाई उत्तर भनिन्छ भनेपछि यहाँ जाने भयो कि यो दक्षिण पूर्व हो नि, यो खास त, यो त खास त दक्षिण पूर्व हो, तर यसलाई भनियो के भन्दा उत्तर।
यो 45 भयो, यो 90 भयो, जम्मा कति त भन्दा एन्टी क्लकवाइज 135 डिग्रीमा, एन्टी क्लकवाइज 135 होइन, यो 90, यो 90, यो 45, एन्टी क्लकवाइज 135। अब त्यसो भए पश्चिमलाई के भनिन्छ? पश्चिमबाट पनि एन्टी क्लकवाइज आउनु पऱ्यो। पश्चिम यो यहाँबाट एन्टी क्लकवाइज भनेको यता आउनु पऱ्यो, 135 भनेको यो 90 हो, यो 45। के भन्नु रहेछ, के भन्नु रहेछ भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् के भन्ने रहेछ? यो के हो? दक्षिण हो, यो पूर्व हो, दक्षिण पूर्व। D is the correct answer है त, D is the correct answer. Okay, which company develop the Android operating system भनेको छ हैन? Google, Microsoft, Apple, Samsung. Comment गर्नुहोस् 41को, सबै साथीहरूले कमेन्ट गर्नुहोस् 41को कमेन्ट गर्नुहोस् साथीहरू। ल गुगल भन्नुभएको छ, ओके छ, ओके छ, गुगल भन्नुभएको छ साथीहरूले, पक्कै पनि ठिक छ है त। ल गुगल भन्ने साथीहरूले मिलाउनु भएको छ। Which of the following is an example of an internet protocol? यो कुन चाहिँ इन्टरनेट प्रोटोकलको इक्जाम्पल हो भन्नुहोस् त? उदाहरण इन्टरनेट प्रोटोकलको HTTP, DNS, FIT, all of the above. ल भन्नुहोस् इन्टरनेट प्रोटोकलका उदाहरणहरू कुन कुन हुन् भन्छ, कुन होला? ल यसको सबै है त, अल अफ the above, यो एफटिपी पनि हो, एचटिटिपी पनि हो, डिएनएस पनि हो है त। What is the functions of the modem भनेको छ, मोडेमको फङ्सन के हो त? हेर्नुहोस् साथीहरू, what is the function of the modem भनेको छ त भन्नु होला। Amplify the network signals, convert the digital data into the analog signals होइन, connect to the internet, store data भनेको छ। ल कमेन्ट गर्नुहोस् त, what is the functions of the modem? सबै साथीले कमेन्ट गर्नुहोस् ल। ल ओके, बी भन्नुभएको छ, डिजिटल डेटालाई यसले के छ भन्दा एनालग सिग्नलमा कन्भर्ट गर्ने हो, डिजिटल डाटालाई एनालग सिग्नलमा बदल्नु हो है त, ठिक छ। Which of the following is the part of the computer of the central processing unit? CPU को पार्ट के हो? Memory, ALU, control unit, all of the above. Comment गर्नु होला सबै साथीले, कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस् फटाफट। 43को के हुन्छ? के अरे 44को। ल ठिक छ, डी भन्नुभएको छ धेरै साथीहरूले, माथिका सबै भन्नुभएको छ, ओके छ, माथिका सबै भन्नुभएको छ साथीहरूले, ओके छ। ल माथिका सबै है त, माथिका सबै भन्नुभएको छ, ओके छ। ल 45मा जाउँ। Which of the following is the example of an open source of operating system? Windows होइन, म्याकओएस, लिनक्स, आइओएस। ल भन्नुहोस् त 45को लिनक्स है, लिनक्स। नेपालको संविधानको 72 बमोजिम यदि कुनै विधेयक संशोधन गर्नु परेमा सङ्घीय संसदको दुवै सदनमा है तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा कतिबाट पारित गर्नुपर्ने व्यवस्था छ? 2/3 बहुमत, बहुमत, सबै, 1/3। कमेन्ट गर्नुहोस् त, यो त साथीहरूले मिलाइहाल्नुहुन्छ। ओके, 46को ए भन्नुभएको छ धेरै साथीहरूले, ए भन्नुभएको छ। ल ओके छ साथीहरू, 2/3 बहुमत चाहियो है त, ठिक छ, कम्तीमा 2/3 बहुमत चाहियो। आगामी कोप 31 सन् 2026मा कुन स्थानमा आयोजना हुने भएको छ भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन पनि छ साथीहरू, भन्नुहोस् त आगामी कोप 31 सन् 2026मा कुन स्थानमा आयोजना हुने भएको छ भनेको छ। बाकुमा, बेलेममा, अस्ट्रेलियामा, अन्तल्यामा। ल भन्नुहोस् त सबै साथीले भन्नुहोस् है त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल ओके छ, अन्तल्या भन्नुभएको छ। ल यो अन्तल्या टर्कीमा है त, टर्कीमा। ल यो कुरा तपाईँले जान्नु होला, आगामी कोप 31 कहाँ हुने भन्यो भने अन्तल्या टर्कीमा। ओके, ल धेरै साथीहरूले मिलाउनु भएको छ, ल धेरै साथीहरूले मिलाउनु भएको छ है। 2026 नोभेम्बर 9 देखि 20 हो, कहिले भन्नुभएको छ? सन् 2026 नोभेम्बर 9 देखि 20सम्म, ठिक छ। योभन्दा पहिला कहाँ भएको थियो? बेलेममा है त। योभन्दा पहिला कहाँ भएको थियो भन्दाखेरि बेलेममा भएको थियो 31 है त, त्यो भयो 30 चाहिँ बेलेम ब्राजिलमा, ठिक छ।
29 चाहिँ बाकु है त, यो 29 हो, बाकुको अजरबैजान है त। बेलेम ब्राजिलमा चाहिँ, ब्राजिलमा कहिले हो त भन्दा कोप 30, 30 कोप है, अथवा कोप, ठिक छ। यो कुरा तपाईँले जान्नु होला। ल ठिक छ, ल ल अब हामी 48मा जाउँ, 48मा जाउँ साथीहरू। शिक्षा नियमावली 59 संशोधित सहित प्रधानाध्यापक नियुक्तिका आधारमा तलका मध्ये कुन पर्दैन? कार्य सम्पादन मूल्याङ्कन, विद्यार्थीको के अरे विद्यालयको विकास प्रस्ताव, शैक्षिक योग्यता, शिक्षण अनुभव। ल भन्नुहोस् त साथीहरू, कुन पर्दैन? प्रधानाध्यापक छनौटका आधारमा कुन पर्दैन? छनौटका आधार 6वटा छन् होइन। ल कार्य सम्पादन मूल्याङ्कन पर्दैन है त। ल यो योग्यता र यो 25 25 अङ्क हो, विकास प्रस्ताव चाहिँ 14 अङ्क है त, ठिक छ। 10 प्लस 4 गरेर 14 अङ्क। कार्यमूलक अनुसन्धान पर्दैन। तालिम, नेतृत्व लिने क्षमता होइन र नतिजामा 12 12 12। तालिममा, नतिजामा र नेतृत्व क्षमतामा यो 12 12 12 जम्मा जम्मी 36 यो भयो, 36 र 14 50 भयो, यो 50 गरेर 100 है त। 6वटा आधार छन्। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको कति समयपछि परीक्षा सञ्चालन कागजात धुल्याउने व्यवस्था छ भनेको छ। ल भन्नुहोस् त, परीक्षाका कागजहरू कति कति समयपछि धुल्याउने व्यवस्था छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नु होला। ल ल ओके छ, एक महिना भन्नुभएको छ साथीहरूले होइन, एक अरे एक महिना, एक वर्ष हो, एक वर्ष है त। डी नम्बर त करेक्ट आन्सर एक वर्ष हो। बाल क्लब तथा बाल सञ्जालको निर्माण, सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य स्थानीय सरकार सञ्चालन ऐनको होइन कस अनुसार कसको हो भनेको छ। बाल आयो भने त तपाईँले लेखिहाल्नुहुन्छ। बाल क्लब, बाल सञ्जालको निर्माण र सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको? वडा समिति, नगर बालबालिका शाखा होइन, गाउँपालिका, गाउँ नगर शिक्षा समिति। ल भन्नुहोस् त साथीहरू, यो वडा समितिको है त, वडा समितिको हो। ल कति मिलाउनु भयो साथीहरू, कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गर्नुहोला। कस्तो लाग्दैछ क्लास भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् त साथीहरूलाई कस्तो लाग्यो, कस्तो लाग्यो साथीहरूलाई। ल हेर्नुहोस् त, अब तपाईँले दैनिक रूपमा क्लास लिन चाहनुहुन्छ भने क्लासहरू यसरी भइरहेछन् साथीहरू होइन, तपाईँले सम्पर्क गर्नुहोस् है त। यहाँ दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला, यो दिएको नम्बर स्क्रिनसट गर्नुहोला अनि यहाँ सम्पर्क गर्नुहोला है, ठिक छ। ओके छ साथीहरू, सबै साथीहरूले अब क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले यहाँ स्क्रिनमा दिएको नम्बरमा हजुरले सम्पर्क गर्ने। ल पदम राज सर हुनुहुन्छ, म आफै छु, कुमार सर, आसमण सर, त्यसै गरी सृजन पौडेल सर होइन, हाम्रो टिम छ। साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सबै साथीहरूले जो जो साथीहरू जोइन हुनुभएको छ गुरुमन्त्र एकाडेमीको पेजलाई फलो गर्ने, गुरुमन्त्र एकाडेमीको पेजमा भएका चाहिँ विषयवस्तुहरूलाई चाहिँ अध्ययन गर्ने, त्यसै गरी ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला भन्दै भोलि पुनः हामी 5:45मा सेट 82को फिडब्याक लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। Thank you साथीहरू, धन्यवाद।